गजल गंगा। वारी देख्छु अनि पारी देख्छु, वारी देख्छु अनि पारी देख्छु, आजकल चेलीहरूको नि जुङ्गा दारी देख्छु, वारी देख्छु अनि पारी देख्छु। एउटा चिल्लो कारमा भर्खर कोही आउँदै थियो, एउटा चिल्लो कारमा भर्खर कोही आउँदै थियो, म त उसको अनुहारमा छर्लङ्ग भिखारी देख्छु, वारी देख्छु अनि पारी देख्छु। त्यसकारण स्त्रीहरूको इज्जत लुट्ने गर्छ, त्यसकारण स्त्रीहरूको इज्जत लुट्ने गर्छ, जवानीको रेट तोक्नेमा स्वयं नारी देख्छु, वारी देख्छु अनि पारी देख्छु। लाग्छ यसैले मेरो देश पछि परेको हो, लाग्छ यसैले मेरो देश पछि परेको हो, यहाँ संसदबाट कुटिने पनि कर्मचारी देख्छु, वारी देख्छु अनि पारी देख्छु। थरथर काप्दै बुढी आमा मन्दिर छेउमा बसिराथिन्, थरथर काप्दै बुढी आमा मन्दिर छेउमा बसिराथिन्, छोरो गयो त्यही बाटो झोलाभित्र सारी देख्छु, वारी देख्छु अनि पारी देख्छु। आजकल चेलीहरूको नि जुङ्गा दारी देख्छु, वारी देख्छु अनि पारी देख्छु। प्रिय गजलमन, षडानन्द नगरपालिका 13 भोजपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रखर बोयालीजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईको सामीप्यता खोज्दै खोज्दै तपाईकी गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजलमनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई आज पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, आज पनि कार्यक्रम गजल गंगालाई सदाको जस्तै सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल के भनु र मेरो हजुर दो बाटोमा छोडेपछि, जीवन हाँक्ने सारथीले घुम्तीलाई मोडेपछि।
के भनौँ र मेरो हजुर दो बाटोमा छोडेपछि।
के भनु र मेरो हजुर दो बाटोमा छोडेपछि, जीवन हाँक्ने सारथीले घुम्तीलाई मोडेपछि। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजलमनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ।
प्रिय गजल मन, पहिलो गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएको छ। कविता ऐरजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र कविता ऐरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। कमलो मनभित्र पत्थर भेटिन सक्छ, कमलो मनभित्र पत्थर भेटिन सक्छ, कतै खोला त कतै बगर भेटिन सक्छ, कमलो मनभित्र पत्थर भेटिन सक्छ। यदि मर्नु पर्यो भने मेरो नाम जप्दै मर्नु, यदि मर्नु पर्यो भने मेरो नाम जप्दै मर्नु, स्वर्गको बाटोमा मेरो घर भेटिन सक्छ, कमलो मनभित्र पत्थर भेटिन सक्छ। रहरै रहरमा यो मेरो जिन्दगी बिग्रियो, रहरै रहरमा यो मेरो जिन्दगी बिग्रियो, बदला लिँदैछु कतै रहर भेटिन सक्छ, कमलो मनभित्र पत्थर भेटिन सक्छ। साँचो प्रेमको खोज तलास हुन्छ भने, साँचो प्रेमको खोज तलास हुन्छ भने, त्यो आँखामा मेरो नजर भेटिन सक्छ, कमलो मनभित्र पत्थर भेटिन सक्छ। हजुर आफूलाई सम्हाल्ने प्रयास गर्नु, हजुर आफूलाई सम्हाल्ने प्रयास गर्नु, कुनै दिन म मरेको खबर भेटिन सक्छ, कमलो मनभित्र पत्थर भेटिन सक्छ। कतै खोला त कतै बगर भेटिन सक्छ, कमलो मनभित्र पत्थर भेटिन सक्छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कविता ऐरजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र कविता ऐरजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईका थुप्रै गजल प्राप्त भएका छन्। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 5 धरमपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आउँदा काजबार सम्झी गाउँघर रुन्छन् अरे परदेशी, आउँदा काजबार सम्झी गाउँघर रुन्छन् अरे परदेशी, मनमा गाउँको याद बोकी रुन्छन् अरे परदेशी, आउँदा काजबार सम्झी गाउँघर रुन्छन् अरे परदेशी। दिनै पछि तीन परदेशी आउँछन् अरे बाकसमा, दिनै पछि तीन परदेशी आउँछन् अरे बाकसमा, साथकै साथ हुँदा बाकसमा रुन्छन् अरे परदेशी, मनमा गाउँकै याद बोकी रुन्छन् अरे परदेशी। काम गरी 16 घण्टा फर्किन्छन् जब कोठामा, काम गरी 16 घण्टा फर्किन्छन् जब कोठामा, उठ्दाखेरि लास भई लडेका हुन्छन् अरे परदेशी, मनमा गाउँको याद बोकी रुन्छन् अरे परदेशी। कस्तो पीडा हुँदो होला सास छोड्दा त्यो ठाउँमा, कस्तो पीडा हुँदो होला सास छोड्दा त्यो ठाउँमा, आज छ या भोलि पालो भन्दै रुन्छन् अरे परदेशी, मनमा गाउँको याद बोकी रुन्छन् अरे परदेशी। परदेश जाने नेपालीले पाउनु दुःख पाउँछन् अरे, परदेश जाने नेपालीले पाउनु दुःख पाउँछन् अरे, खुकुरीको धारमा जीवन काट्छन् अरे परदेशी, मनमा गाउँको याद बोकी रुन्छन् अरे परदेशी। परदेशमा आफ्नै दाजुभाइ दुश्मन हुन्छन् अरे, परदेशमा आफ्नै दाजुभाइ दुश्मन हुन्छन् अरे, नेपाली नै नेपालीको हातबाट मर्छन् अरे परदेशी, मनमा गाउँको याद बोकी रुन्छन् अरे परदेशी। डर लाग्छ दोधारिन्छु परदेशी न म हजुर, डर लाग्छ दोधारिन्छु परदेशी न म हजुर, मनमा माया बसाई सार्दा रुन्छन् अरे परदेशी, मनमा गाउँको याद बोकी रुन्छन् अरे परदेशी, आउँदा काजबार सम्झी गाउँघर रुन्छन् अरे परदेशी, मनमा गाउँको याद बोकी रुन्छन् अरे परदेशी। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेदकोट नगरपालिका 5 धरमपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। कार्यक्रम गजल गंगा तपाईले सुन्न सक्नुहुन्छ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो हामी तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रेवन्त विष्ट आरबीजीले प्रेषित गर्नुभएको छ। देवीस्थान आसाम घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रेवन्त विष्ट आरबीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ, फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ, दुनियाँ साराले बुझ्ने तबर छिट्टै बनाउनु छ, फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ। उसको नाम यो निधारमा छैन भन्छन् सबले, उसको नाम यो निधारमा छैन भन्छन् सबले, बिन्ती गरेर भगवानसँग अधर छुट्टै बनाउनु छ, फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ। एकातिर घर परिवार अर्कोतर्फ मेरी माया, एकातिर घर परिवार अर्कोतर्फ मेरी माया, लामो छ जिन्दगीको सफर छुट्टै बनाउनु छ, फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ। यो समाज र दुनियाँसँगै मिल्दै नमिलेसी, यो समाज र दुनियाँसँगै मिल्दै नमिलेसी, परिवर्तन गर्नु छ हाम्रो थर छुट्टै बनाउनु छ, फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ। तिरस्कार भई समाजबाट छुट्टै परेपछि, तिरस्कार भई समाजबाट छुट्टै परेपछि, आशा अनि भरोसाको घर छुट्टै बनाउनु छ, फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ, दुनियाँ साराले बुझ्ने तबर छुट्टै बनाउनु छ, फेर्नु छ हिजोका तिरहर छुट्टै बनाउनु छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रेवन्त विष्ट आरबीजीले प्रेषित गर्नुभएको थियो। देवीस्थान असाम घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रेवन्त विष्ट आरबीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। हामी कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र धनबहादुर धामीजीले प्रेषित गर्नुभएको छ। बझाङ घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र धनबहादुर धामीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। दाम बिना नै मेरो दिल किन्ने बानी हुँदा, दाम बिना नै मेरो दिल किन्ने बानी हुँदा, चुम्बक सरी फलाम तान्ने बानी हुँदा, दाम बिना नै मेरो दिल किन्ने बानी हुँदा, सोचाइ र भोगाई फरक फरक हुने भए, सोचाइ र भोगाई फरक फरक हुने भए, मनभित्रको अन्तर्बोली जान्ने बानी हुँदा, दाम बिना नै मेरो दिल किन्ने बानी हुँदा, चरा जस्तै स्वतन्त्र हुने आफ्नै सोच भए, चरा जस्तै स्वतन्त्र हुने आफ्नै सोच भए, जसो तसो अपार जीवन धान्ने बानी हुँदा, दाम बिना नै मेरो दिल किन्ने बानी हुँदा। जिन्दगी र प्रेम अलग अलग हुन सक्छ, जिन्दगी र प्रेम अलग अलग हुन सक्छ, प्रेम बिना नै जिन्दगी चाल्ने बानी हुँदा, दाम बिना नै मेरो दिल किन्ने बानी हुँदा, चुम्बक सरी फलाम तान्ने बानी हुँदा, दाम बिना नै मेरो दिल किन्ने बानी हुँदा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र धनबहादुर धामीजीले प्रेषित गर्नुभएको थियो। बझाङ घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र धनबहादुर धामीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलित जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मन चञ्चल चञ्चल भएको तिम्रो नजर परेर हो, म त पागल बनेको पागल तिमीले माया गरेर हो।
मन चञ्चल चञ्चल भएको तिम्रो नजर परेर हो, म पागल बनेको पागल तिमीले माया गरेर हो।
मन चञ्चल चञ्चल भएको तिम्रो नजर परेर हो, म त पागल बनेको पागल तिमीले माया गरेर हो। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ तपाई हामी। प्रिय गजल मन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो हामी तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सीताराम राईजीले प्रेषित गर्नुभएको छ। लिमचुङबुङ गाउँपालिका 5 उदयपुर घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सीताराम राईजीको गजल अबको पालोमा कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। जान आउँछ अन्जान आउँछ, जान आउँछ अन्जान आउँछ, सबै रक्सी दोकान आउँछ, जान आउँछ अन्जान आउँछ। भर्खर पिरती गर्नेहरूको, भर्खर पिरती गर्नेहरूको जवाबमै मुस्कान आउँछ, जान आउँछ अन्जान आउँछ। सरकारले राहदानी बेच्छ, सरकारले राहदानी बेच्छ, बेकार किन्छ मुगलान आउँछ, जान आउँछ अन्जान आउँछ। उता ढेँडोले पगरी गुठेपछि, उता ढेँडोले पगरी गुठेपछि अनि यता हनुमान आउँछ, जान आउँछ अन्जान आउँछ। यही सहरमा भौतारिन थुप्रै, यही सहरमा भौतारी न थुप्रै म जस्ता जवान आउँछ, जान आउँछ, अन्जान आउँछ। यो नेतै नेताको देशमा पनि, यो नेतै नेताको देशमा पनि जरुर कोही किसान आउँछ, जोन आउँछ, अन्जान आउँछ, सबै रक्सी दोकान आउँछ, जान आउँछ, अन्जान आउँछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं लिमचुङबुङ गाउँपालिका 5 उदयपुर घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सीताराम राईजीको प्रिय गजलमन साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साहित्यिक अनुरागी मित्र सीताराम राईजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाई सुनिराख्नु भएको छ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं, तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौं। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको छ। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल अबको क्रममा कार्यक्रम गजल गंगामा साभार गर्छौं। धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रो यादले सताएर, धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रो यादले सताएर, हेर्दा हेर्दै आज एक्लै भएछु म तिम्रो यादले सताएर, धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रै यादले सताएर। पागल म बन्न सक्छु तर एक्लो हुन चाहन्न, पागल म बन्न सक्छु तर एक्लो हुन चाहन्न, बहुला जस्तै भइसकेरहेछु म तिम्रो यादले सताएर, धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रो यादले सताएर। भगवान पनि के चाहन्छन् र मबाट खै कुन्नी, भगवान पनि के चाहन्छन् र मबाट खै कुन्नी, मर्न भनी मसान घाट गएछु म तिम्रै यादले सताएर, धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रै यादले सताएर। तिम्रो याद किन आइरहन्छ मलाई भन प्रिय, तिम्रो याद किन आइरहन्छ मलाई भन प्रिय, आफ्नो आँसुमा बगेछु म तिम्रै यादले सताएर, धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रै यादले सताएर। कान खोलेर सुन अब याद गर्दैन तिमीलाई, कान खोलेर सुन अब याद गर्दैन तिमीलाई, तर के गर्नु मन नमान्ने रहेछ तिम्रो यादले सताएर, धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रै यादले सताएर, हेर्दा हेर्दै आज एक्लै भएछु म तिम्रै यादले सताएर, धेरै ठुलो पागल बन्न पुगेछु म तिम्रै यादले सताएर। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको थियो। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं हामी। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका हुन्छन्। हामी पालै पालो तपाईका ती गजलहरूलाई सम्मानपूर्वक कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। प्रिय।
प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको छ बेतकुट नगरपालिका 10 दैजीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। लाम्ला प्रीत कान्छु हुम्ला सँगै फर्केपछि तिमी, लाम्ला प्रीत कान्छु हुम्ला सँगै फर्केपछि तिमी, रमाउला हाँसौला खेलौला सँगै फर्केपछि तिमी, लाम्ला प्रीत कान्छु हुम्ला सँगै फर्केपछि तिमी। सपना हजार देख्यौ तिमीले जुन गगन छुने, सपना हजार देख्यौ तिमीले जुन गगन छुने, गगन चुमौला सँगै हामी फर्केपछि तिमी, रमाउला हाँसौला खेलौला सँगै फर्केपछि तिमी। आउनु छिट्टै तिमी काली शून्य शून्य मान्छे सारा, आउनु छिट्टै तिमी काली शून्य शून्य मान्छे सारा, उजाड सारा हरियाली फर्किनेछ फर्केपछि तिमी, रमाउला हाँसौला खेलौला सँगै फर्केपछि तिमी। हरेक रात रुँदै बित्छ तिमी गएदेखिन, हरेक रात रुँदै बित्छ तिमी गएदेखिन, मन मेरो हर्षित हुनेछ फर्केपछि तिमी, रमाउला हाँसौला खेलौला सँगै फर्केपछि तिमी। सबै सोध्छन् तिमीलाई गाउँमा कहिले आउँछ भनी, सबै सोध्छन् तिमीलाई गाउँमा कहिले आउँछ भनी, गाउँघर सबै उज्यालो हुन्छ फर्केपछि तिमी, रमाउला हाँसौला खेलौला सँगै फर्केपछि तिमी। डर लाग्छ सपना पनि अचेल किन नराम्रो देखिन्छ, डर लाग्छ सपना पनि अचेल किन नराम्रो देखिन्छ, डराएको मन शान्त हुन्छ फर्केपछि तिमी, रमाउला हाँसौला खेलौला सँगै फर्केपछि तिमी, लाम्ला प्रीत कान्छु हुम्ला सँगै फर्केपछि तिमी, रमाउला हाँसौला खेलौला सँगै फर्केपछि तिमी। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको थियो। बेतकुट नगरपालिका 10 दैजीबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखिको छ यात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी रामजीप्रति पनि हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै सञ्जीवनीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल म त सन्चै छु यहाँ तिम्रो के छ खबर, तिम्रो बोली सुन्न लाग्छ सम्झी फोन गर। साङ्गीतिक गजल तपाई माझ साभार गर्दै कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
म त सन्चै छु यहाँ, तिम्रो के छ